डडेल्धुरामा पछिल्लो समय बाख्रापालन व्यवसाय फस्टाउँदै गएको छ। अजयमेरु गाउँपालिका वडा नम्बर 3 मगराउँका 37 वर्षीय सुरेन्द्र बहादुर चन्दले 6 वर्ष अगाडि सुरु गरेको बाख्रापालन व्यवसाय अहिले फर्म नै दर्ता गरेर आधुनिक खोरमा 52 गोटा बाख्रा पाल्नु भएको छ। मिलन पोल्ट्री तथा बाख्रापालन फर्मको अवलोकन गर्न बैतडी, बझाङ, दार्चुला लगायतका कृषक आउने गरेका छन्। व्यावसायिक बाख्रा पालनबाट कृषक चन्दले वार्षिक खर्च घटाएर 2 लाख बढी आम्दानी गरिरहनु भएको छ। चन्दले बाख्रा पालन गर्न गहुँ, मकै खेती हुने 28 रोपनी जमिनमा विभिन्न जातका घाँस रोप्नु भएको छ।
मैले यो सुपर नेपियर घाँस लगाएको अहिले 6 महिना जति भयो। अनि यो चाहिँ यो व्यावसायिक रूपले चाहिँ यसलाई आधुनिकीकरण गरेर म यो घाँस खेती गर्दैछु अहिले। व्यावसायिक किसानका रूपले चाहिँ अरूलाई पनि दिने, आफूले पनि बिउ उत्पादन गर्ने र बाख्रा चाहिँ म यसै घाँसबाट स्टल फिडिङ बदुवा प्रणालीमा पाल्ने भन्ने हिसाबले मैले यो आफ्नो यो खेतबारीमा चाहिँ घाँस लगाउँदैछु।
5 सदस्यीय घर परिवारले पनि बाख्रा पालन व्यवसायलाई सहयोग गर्दै आएको छ।
बाख्रा पालेको 5-7 वर्ष भयो। एक्लै घर गऱ्यो भने दोखराले अब गोठालो जानै पर्यो, नजाए नहुने भयो। समस्या सबै समाधान छ, दुईजना छौँ, अरू कोही छैन। कसैले अब सहयोग कहाँबाट दाजुभाइले कसैले सहयोग गरिदियो भने ठिकै छ।
बाख्रा पालनका लागि उपयुक्त हावापानीका साथै चरीचरनका लागि पर्याप्त जंगल क्षेत्र भएकाले बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको हो। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।